राज्य स्थापनाको 50औं वर्षगाँठको अवसरमा पालन गरिने स्वर्ण जयन्ती समारोहको एक भागको रूपमा 1100 जना विद्यार्थीहरूको सामूहिक नृत्य एउटा प्रमुख आकर्षणको रूपमा रहने भएको छ। यो नृत्यले विश्व रेकर्ड बनाउनमा विशेष रूपमा पाल्जर स्टेडियममा अहिले युद्ध स्तरमा पूर्वाभ्यास अर्थात रिहर्सल भइरहेको छ। तपश्री डान्स अकादमीकी संस्थापक तथा निर्देशक कोमल गुरुङको विशेष मार्गनिर्देशनमा अन्य प्रशिक्षकहरूले विद्यार्थीहरूलाई रिहर्सल गराउने कार्य गरिरहेका छन्। आगामी 16 मईका दिन आयोजना हुने एक भव्य कार्यक्रममा देश लगायत अन्तर्राष्ट्रिय स्तरबाट आउने विश्व रेकर्डका प्रतिनिधिहरूको उपस्थितिमा उनीहरूले नेपाली चुड्के गीतमा आफ्नो सामूहिक प्रस्तुति दिएर विश्व रेकर्ड बनाउनेछन्। राज्यका 18वटा स्कुल, महाविद्यालय र विश्वविद्यालय एवं संगीत प्रशिक्षण केन्द्रका गरी 1100 विद्यार्थीहरूले सामूहिक नृत्य प्रस्तुत गरी विश्व रेकर्ड बनाउने यसको उद्देश्य रहेको बताइएको छ। उनीहरूले पद्मश्री नरेन गुरुङको आकाशै जानको तीन तारा गीतमा प्रस्तुति दिनेछन्। यसका निम्ति कलाकार सुस्मिता भुजेलले प्रमुख भूमिका निर्वहन गरिरहेकी छन् भने अन्य कोरियोग्राफरहरूको पनि विशेष भूमिका रहेको छ। विद्यार्थीहरूले भोटिया र लेप्चा गीतमा पनि आफ्नो प्रस्तुति दिनेछन्, जसको निम्ति पनि तयारी भइरहेको छ। सामूहिक नृत्यको निम्ति सम्बन्धित स्कुलमा विद्यार्थीहरूलाई गत एक महिना अघिदेखि प्रशिक्षण गराउँदै आइरहेको थियो। ती 18वटा सरकारी एवं निजी शैक्षिक संस्थानहरूमा क्रमैले तपश्री डान्स अकादमी लगायत पीएम श्री सरकारी कन्या माध्यमिक विद्यालय देउराली, इन्चे वरिष्ठ माध्यमिक विद्यालय, मोडर्न वरिष्ठ माध्यमिक विद्यालय, तादोङ शिक्षे बोझघारी, रोङ्गे, वेस्ट पोइन्ट, बुर्तुक बृहस्पति प्रसाई वरिष्ठ माध्यमिक विद्यालय, रानीपुल, टासी नामगेल वरिष्ठ माध्यमिक विद्यालय, सरकारी कलेज बुर्तुक, एसआरएम विश्वविद्यालय, बहाई वरिष्ठ माध्यमिक विद्यालय, इक्फाई विश्वविद्यालय, टीएनए र राङका माध्यमिक विद्यालयका विद्यार्थीहरू सहभागी छन्। यसैगरी सिक्किम पुलिस, सशस्त्र प्रहरी लगायत अन्य रक्षा बलहरूले पनि सामूहिक रूपमा ब्यान्ड प्रस्तुत गर्नेछन्, जसको निम्ति रिहर्सल तीव्र गतिमा भइरहेको छ। स्टेट रिजर्भ लाइनका वरिष्ठ पुलिस अधीक्षक डाक्टर छिरिङ ग्यात्सोको विशेष मार्गनिर्देशनमा कुल 8 प्लाटुनले यो ब्यान्ड प्रस्तुतिको निम्ति तयारी गरिरहेका छन्। सिक्किम पुलिस महिला र पुरुष दलबाट एक एक, फरेस्ट गार्ड र होमगार्ड र सिभिल डिफेन्सको टोली सहभागी रहनेछन्। आईसी रिङ्कु वाङमु भोटिया र पीआई छोमु लेप्चा रहनेछन् भने सिक्किम पुलिसको इतिहासमा पहिलो पल्ट महिला प्रतिनिधिहरूले यसको कमान्ड गर्ने बताइएको छ।